मीठे प्यारे बाबाले हामी बच्चाहरूलाई विशेष गरेर बाबाको जुन पावन कार्य चलिरहेको छ, विश्व नवनिर्माणको, विश्व परिवर्तनको या धर्म स्थापनाको, आदि सनातन देवी देवता धर्म स्थापनाको जुन कार्य चलिरहेको छ, यो विशेष र पावन कार्यमा कुनै पनि बच्चाहरूले डिस्टर्ब गर्नु हुँदैन। सक्छौ सहयोग गर, मद्दत गर आफ्नो तन मन धनले, तर डिस्टर्ब नगर, विघ्न रूप नबन। यो बाबा भन्नुभयो। अर्को कुरा बाबा भन्नुहुन्छ, बच्चे कुनै पनि कार्य गर्नको लागि दूरादेशी र विशाल बुद्धि बनेर गर। दूरादेशी भनेको एकदम पछिसम्मको लागि भूत भविष्य वर्तमानलाई सोचेर धेरै समय पछिसम्मको लागि सोचेर जसले कार्य गर्छ, दूरसम्म टाढासम्म सोचेर कार्य गर्नेलाई दूरादेशी भनिन्छ। यसको कुनै पनि कर्म गर्छ, यसको रिजल्ट के हुन्छ, पछि गएर यसको परिणाम के हुन्छ, त्यो धेरै टाढासम्म सोच्छ, त्यसलाई भनिन्छ दूरादेशी। अर्को बाबाले भन्नुभयो विशाल बुद्धि बनेर, विशाल भनेको न्यारो सानो सङ्कुचित विचारको होइन, एकदम विशाल हृदय विशाल बुद्धि बनेर बाबाको कार्यमा मद्दत गर, हैन। यो बाबाको बच्चाहरूप्रति चाहना छ। बाबा यही शुभ भावना शुभ आश बच्चाहरूप्रति राख्नुहुन्छ। आजको बाबाको मुरली छ 2080 श्रावण 31 गते बुधबार 16/8/2023। मीठे बच्चे दूरादेशी र विशाल बुद्धि बन। मीठे बच्चे दूरादेशी र विशाल बुद्धि बन। शिव बाबाको कार्यमा कहिले डिस्टर्ब गर्नु छैन। डिस्टर्ब गर्नेलाई उच्च पद मिल्न सक्दैन। त यो भगवानको कार्य हो, बाबाको कार्य हो। त्यस कारणले यस्तो कुनै पनि डिस्टर्ब गर्ने कार्य गर्यो भने जो निमित्त बन्छ, जसले डिस्टर्ब गर्छ उसैको भाग्य बिग्रिन्छ, किनकि यो डाइरेक्ट ईश्वरको कार्य हो, उसले उच्च पद प्राप्त गर्न सक्दैन। भन्छ नि सद्गुरुका निन्दक ठहर नपावे। ठहर भनेको स्थान पाउँदैन। भगवानको निन्दा गर्ने, भगवानको कार्यमा हैन डिस्टर्ब गर्ने बच्चाले, हुन त ऊ पनि भगवानको बच्चा हो, तर उसले त्यो स्थान पाउँदैन, न यो दुनियाँमा, न त आउनेवाला दुनियाँमा, और न त परमधाममा राम्रो स्थानै उसले पाउँदैन, हैन। प्रश्न छ, यस दुनियाँमा मनुष्यलाई कुन चाहिँ, यस दुनियाँमा मनुष्यलाई कुन चाहिँ ख्याल आउँछ? ख्याल माना विचार आउँछ, जुन सतयुगी देवताहरूलाई कहिले आउँदैन। मनुष्यलाई कुन चाहिँ ख्याल आउँछ जुन सतयुगी देवताहरूलाई कहिले आउँदैन? बाबाले भन्नुभयो, यहाँ मनुष्यले सम्झन्छन् हामीले कमायौँ भने हाम्रा छोरा नातिले खानेछ, यो विचार हुन्छ। त्यही भएर खुब कमाउनको लागि एकदम लागिरहेको हुन्छ। हामीले कमायो भने हाम्रा छोरा नातिले खानेछ। तर यो ख्याल देवताहरूलाई हुँदैन, किनकि उनका छोरा नाति सबैले यहाँबाट नै वर्षा लिएर जान्छ। किनकि उनका छोरा नाति सबैले यहाँबाट नै वर्षा लिएर जान्छ। उनले सम्झन्छन् हाम्रो राज्य अविनाशी छ। उनले सम्झन्छन् हाम्रो राज्य अविनाशी छ। यहाँ नै हरेकले आ आफ्नो पुरुषार्थ गरिरहेका छन्। यहाँ नै हरेकले आ आफ्नो पुरुषार्थ गरिरहेका छन्। गीत छ, माता ओ माता तू है जगत के भाग्य विधाता। तिमी हो जगतको भाग्य विधाता, सबैलाई भाग्य दिनेको निमित्त। ओम शान्ति। प्यारा बच्चाहरूले माताहरूको महिमा सुन्यो। तिमी बच्चाहरूले जानिसकेका छौ कुन कुन माताहरूको महिमा हुन्छ। माताहरूको यति धेरै महिमा गरिन्छ भने तिनीहरू अवश्य आएर गएका हुनुपर्छ। अहिले उनीहरू छैनन्। जो जगत अम्बा आएर गइन् उनको भक्ति मार्गमा महिमा हुन्छ। अब उनले के गरेर गएकी थिइन् यो तिमीले पनि जान्दैनथ्यौ। जगत अम्बाको मन्दिरमा जान्छन्, गएर उनीसँग केही न केही माग्छन्। कसैलाई बच्चाको आशा हुन्छ, कसैले आशीर्वाद माग्छन्। अब जड चित्रको त केही पनि गर्न सक्दैनन्, न त केही बुझ्छ, फेरि पनि यो हो भक्ति। तिमीलाई थाहा छ तिनीहरू बितिसकेका छन्। जगत अम्बाको महिमा छ, एकको मात्र त होइन। तिमी सबैले ब्राह्मण कुलको पालना गर्छौ, फेरि दैवी कुलको पालना गर्नेछौ। तिमीले यस समयमा मानौ सारा जगतको पालना गर्छौ। फेरि पनि कसैले जान्दैनन्। चण्डिका देवीको पनि मेला लाग्छ। चण्डिका नाम हेर कति नराम्रो छ, चण्डिका। बाबा भन्नुहुन्छ जो आश्चर्यवन्त भागन्ती भएर बाबालाई छोडपत्र दिन्छन् उनीहरू गएर चण्डालको जन्म लिन्छन्। घरमा चञ्चलता गर्नेलाई भन्छन्, के भन्छन्? घरमा चञ्चलता गर्नेलाई भन्छन् होइन, तँ त चण्डी होस्, चण्डाल होस्, साँच्चैकै तिमीले देख्छौ शिव बाबाको बनेर फेरि पनि धेरै चञ्चलता गर्छन्। चञ्चलता अर्थात् अवज्ञा गर्छन्। शिव बाबाको सेवामा डिस्टर्ब गर्छन् भने आखिर छोडेर जान्छन्। कुनै पनि ब्रह्मा कुमारी सेन्टरमा होलिन्, केही चञ्चलता गर्छिन्, कसैलाई सम्झाउन सक्दिनन् वा क्रोध गर्छिन् भने सबैले भन्ने छन् यिनमा त धेरै क्रोध छ। अब चण्डिका कुनै एक मात्र त होइन, धेरै हुन्छन्। बाबाले भन्नु कोही कोही ब्रह्माकुमारी बहिनीहरू पनि सेन्टरमा बस्छन्, ज्ञान सुनाउन सक्दैन, कसैलाई सम्झाउन सक्दैन, तर रिस बढी भएको हुन्छ हैन। त बाबाले भन्नुभयो अब चण्डिका कुनै एक मात्र त होइन, धेरै हुन्छन्। जसमा रिस छ सबैले के भन्छ, यी बहिनीजी त हैन, यिनी दिदी धेरै रिसा छिन् भनेर भन्छ नि त हैन।
देवीहरूको महिमा पनि हुन्छ। अनि फेरि यस्ता जो चण्डिका आदि बन्छन् उनको पनि गायन हुन्छ। फेरि पनि ईश्वरका त बनेका छन् नि, रिसाए पनि जे भए पनि ईश्वरका त बनेका छन् नि। हुन त कसैले ज्ञान छोड्छन्, फेरि पनि स्वर्गमा त आउँछन् नि, पद भले उच्च मिल्दैन। मालिक त बन्छन् नि, मालिक त राजा रानी नै बन्छन्, तर प्रजाहरूले पनि हामी मालिक हौँ भन्ने गर्छन्। राजनीतिवालाले भन्ने गर्छन् हाम्रो देश महान छ। आजकल त गीतमा पनि गाइरहन्छन् यो देश धेरै राम्रो थियो, अहिले त रगतको खोलो बगिरहेको छ। अहिले तिमी बेहदका बाबाको सन्तान बनेका छौ। गोपी वल्लभका गोप गोपिनीहरूको महिमा गायन गरिएको छ। वल्लभ बाबालाई भनिन्छ, गायन पनि गरिन्छ। एक गोपी वल्लभका अनेक गोप गोपिनीहरू। सतयुगमा त गोपिका आदिको कुरा नै हुँदैन। अहिले तिमी बच्चाहरू विशाल दूरदर्शी बुद्धि बनेका छौ। विशाल दूरदर्शी बुद्धिका बनेका छौ। बाबा यो आश राख्नुहुन्छ हैन, यो भनौँ शुभ भावना राख्नुहुन्छ कि बच्चाहरू विशाल बुद्धि बनेका छन्। बुद्धिको ताला खुलेको छ। यस जन्मको जीवन कहानीलाई तिमीले राम्रोसँग जान्दछौ। हरेकलाई नशा हुन्छ, हरेकलाई नशा हुन्छ नि। यति बेला बिरला छन्, उनलाई आफ्नो धनको नशा होला। सम्झने छन् म सबैभन्दा धनवान हुँ। तर तिमीले जान्दछौ जो आज धनवान छन् उनीहरू भोलि फेरि गरिब बन्छन्। तिम्रो र अन्य मनुष्यहरूको बुद्धिमा रात दिनको अन्तर छ। कसैलाई के को नशा, कसैलाई के को नशा, म फलाना हुँ, यस्तो हुँ। यिनलाई पनि नशा थियो। कसलाई? ब्रह्मा बाबालाई पनि नशा थियो। म ठुलो जोहरी हुँ, लौकिक जीवनमा म ठुलो जोहरी हुँ। अहिले सम्झन्छन् ती सबै नशा कौडी समान हुन्। तिमी बच्चाहरूलाई कति नशा चढेको छ। उनीहरूले सम्झन्छन् हामीले कमाउँछौँ, फेरि हाम्रै छोरा नातिहरूले खानेछन्। यहाँ त त्यो कुरा छैन। तिमीलाई थाहा छ हामीले बेहदका बाबालाई चिनेर उहाँबाट वर्षा प्राप्त गरिरहेका छौँ, जसको प्रारब्ध हामीले नै फेरि जन्म जन्मान्तर पद प्राप्त गरिरहनेछौँ। छोरा नाति आदि सबैले यहाँ पुरुषार्थ गरिरहेका छन्। हाम्रा सन्ततिहरूले खानेछन्, यस्तो ख्याल त्यहाँ हुँदैन। सम्झन्छन् अविनाशी रजाई छ। यहाँ त राजाहरूले सम्झन्छन् छोरा नातिहरूले खानेछन्। तिमीले अहिले बाबासँग यति धेरै वर्षा लिन्छौ, यस्तो कर्म गर्छौ जसबाट तिमीलाई के मिलिरहन्छ? यस्तो कर्म गर्छौ जसको फल तिमीलाई मिलिरहन्छ कति समयसम्म? यस्तो कर्म गर्छौ जसबाट 21 जन्म त्यसको फल मिलिरहन्छ। छोरा नातिको ख्याल हुँदैन, आफूले गरेको आफूलाई मिलिरहन्छ हैन। उनीहरूले पनि यहाँ नै वर्षा पाउँछन्। त देवताहरूलाई अहिले उनीहरूले गरेको कर्मको फल 21 जन्म मिलिरहन्छ। त छोरा नातिले पाउलान्, उनीहरूको भाग्य बन्ला, उनीहरूलाई त्यो सोचै हुँदैन।
हैन, स्वतः त्यहाँ दुःख नै हुँदैन, सुखै सुख छ, सबैलाई राम्रै मिलिरहेको छ, हैन। उनीहरूले पनि यहाँ नै वर्षा पाउँछन्। तिमीलाई कति ज्ञान छ, मानिसहरूले त केही पनि जान्दैन। तिमीलाई ज्ञान छ नि, बाबाले तीन कालको ज्ञान दिएर त्रिकालदर्शी बनाउनु भयो, तीन लोकको ज्ञान दिएर त्रिलोकीनाथ बनाउनु भयो। मनुष्यलाई त बिचरा केही पनि ज्ञान छैन। गड फादर, दुनियाँको ज्ञान त धेरै छ, तर यो सृष्टिको आदि मध्य अन्तको ज्ञान, स्पिरिचुअल जो यथार्थ ज्ञान हो त्यो थाहा छैन। शास्त्रको विस्तार थाहा छ, तर त्यसको सार थाहा छैन। जो बाबा आएर ज्ञानको सागर बाबाले हामीलाई बताउनु भएको छ र सबै कौडीको नसा उतारेर अब ईश्वरीय नसा, नारायणी नसा चढाउनु भएको छ। गड फादर जसलाई यति याद गर्छन्, अवश्य उहाँबाट यति धेरै सुख मिल्छ, हैन। गड फादर हैन यति धेरै याद गर्छन्, अवश्य पनि उहाँलाई सुख मिल्छ। गायन गर्छन् हैन, हे परमपिता परमात्मा दया गर्नुहोस्। उहाँलाई परम आत्मा भनिन्छ। उहाँ सुप्रिम हुनुहुन्छ, जन्म मरण रहित हुनुहुन्छ। त्यसैले उहाँलाई परम आत्मा अर्थात् परमात्मा भनिएको हो। सबै आत्माहरूको रूप उस्तै छ, जस्तो जस्तो पुरुषार्थ गर्छन् उस्तै पद पाउँछन्। यिनको आत्माले राम्रो पढ्छ, त्यसैले पद पनि राम्रो पाउनुहुन्छ। कसलाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई। नारायण बन्छन्, कुनै फेरि फेल हुन्छन्, त्यसैले राम बन्छन्। आत्मा आत्मा नै बन्छ नि। तिम्रो आत्माले सम्झन्छ, मैले परमपिता परमात्मासँग राजयोग सिकिरहेको छु। आत्माले फेरि आएर नयाँ चोला धारण गरेर पाठ खेल्नेछ, नरबाट नारायण बन्छ। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। नम्बरवार पुरुषार्थ अनुसार फेरि यो ज्ञान प्राय लोप हुन्छ। त्यहाँ कोही पनि पतित हुँदैन। ज्ञान कसले दिने? पतित पावनलाई यहाँ याद गर्छन्। ठिकै छ, मानव गङ्गा पतित पावनी हुन्, फेरि पनि उनले राजयोग त सिकाउन सक्दैनन्। बाबाले त राजयोग सिकाउनुहुन्छ नि। यो सारा रहस्य आदिबाट लिएर अन्त्यसम्म तिमी बच्चाहरूको बुद्धिमा छ। तिमी सबैले पढ्न त एउटै क्लासमा पढ्छौ, तर नम्बरवार छौ। सुरु सुरुमा 300 को भट्टी थियो। गौशालामा हजारौंको सङ्ख्यामा गाईहरू छन् भने कसैले सम्हाल्न पनि सक्दैन। भट्टी पनि थोरैको बन्नु थियो, त्यसमध्ये कोही त चलिरहेका छन्, केहीले छोडे। कुनै बच्चाहरूले सम्झन्छन् हामी सुरुबाटै भएको भए राम्रो हुन्थ्यो, तर यस्तो पनि हुँदैन। सुरुबाट चलेका पनि कोही चलिरहेछन्, कसैले छोडेर गए। बाबा भन्नुहुन्छ कति बच्चाहरू जो पछि आउँछन् उनीहरूले भन्छन् ओहो हामीलाई पहिले ज्ञान मिलेको भए कस्तो हुन्थ्यो। तर जो पहिले ज्ञान मिल्नेवालाले पनि त बाबाको हात छोडेर गएका छन् नि। हामी सुरुबाटै भएको भए राम्रो हुन्थ्यो, तर यस्तो पनि हुँदैन। पुराना पुरानाहरू पनि कति भागन्ती भएर गए। 25-30 वर्ष चल्नेहरूले पनि यति याद राख्दैनन्। उहाँ बेहदका बाबा हुनुहुन्छ, जसबाट वर्षा प्राप्त हुन्छ। बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ।
सेकेन्डको कुरा हो। बाबा भन्नुहुन्छ तिमी मेरो बनेपछि स्वर्गको मालिक बन्छौ। जीवन मुक्ति त राजा रानीले पनि पाउँछन्, प्रजाले पनि पाउँछन्। गायन गरिएको छ सेकेन्डमा जीवन मुक्ति। जुन बच्चाहरूले पुरा पढ्दैनन् उनीहरूले के गर्छन् होला? जुन बच्चाले पुरा पढ्दैनन् उनीहरूले के गर्छन् होला? ल भन्नुहोस्, बाबाले सोध्नुभयो।
पढेको अगाडि
पढेको अगाडि जो पढेका छन् उनीहरूको अगाडि भारी बोक्छन्। अरू जो बच्चाहरूले पुरा पढ्दैनन्, पढाइमा ध्यान दिन्नन्, पढ्दैनन्, उनीहरूले के गर्छन् होला? त्यो त भविष्यमा भयो दास दासी बन्ने, भारी बोक्ने। अहिले के गर्छन्? वर्षाबेन सङ्गमयुगमा के गर्छन्? जसले पढाइ पढ्दैन उसले कसरी पुरुषार्थ
अर्कै कुरा गर्नुपर्छ।
गर्छ?
जीवन
कौशल्या माताजी, जसले पढाइमा ध्यान दिँदैन, पढाइ पढ्दैन, उनले के गर्छ? दास दासी अथवा जे पद पाउने त्यो त भविष्यको कुरा भयो नि, रिजल्ट।
अहिले पनि
अहिले के गर्छन्?
खेल्नुहुन्छ, भविष्यमा।
जो बाबाले बताइसक्नु भएको छ। नारायणी बहन अहिले के गर्छन्? पढाइ नै पढ्दैन भने उनले अहिले के गर्छन्?
पढाइ पढेन भने
बाबाले भन्नुभयो,
उसलाई सम्झाउने काम, पढाइ पढ्न पर्छ भनेर उसले सम्झाउने काम गर्छ कि म दुखी भएँ, अब जीवन जिउन मलाई कठिन भयो, तिमी बाबु पढ्ने काम गर भनेर सम्झाउँछ। त्यो विशेष शिक्षा हुन्छ।
सुन्नु बाबाले के भन्नु, जो बच्चाहरूले पुरा पढ्दैनन् उनीहरूले के गर्छन् होला? बाबाले भन्नुभयो चञ्चलता। जसको ज्ञान योगमा इन्ट्रेस्ट छैन, ज्ञान योगमा ध्यान दिँदैन, पढाइमा ध्यान दिँदैन, हैन, मुरलीमा वास्ता छैन, अरू बेला कुनै बेला मुरली सुन्नु छैन, आपसमा बसेर ज्ञानको लेनदेन गर्दैन भने त उसको बुद्धि जरुर के हुन्छ? चञ्चल त हुन्छ। अनि उसले के गर्ला? चञ्चलता। कुनै बच्चाहरू त बडो आज्ञाकारी हुन्छन्, पिताले भन्दा पनि राम्रो पद पाउँछन्। पिता 200-300 कमाउनेवाला होलान्, बच्चा फेरि पढेर लखपति बन्न सक्छ। त्यसैले अलौकिक सम्बन्धमा पनि यस्तै हुन्छ। जस्तो दुनियाँमा पनि पिताले भन्दा पुत्रले धेरै कमाउन सक्छ, अनि त्यस्तै यहाँ अलौकिक सम्बन्धमा पनि यस्तै हुन्छ। 7 दिनको बच्चा पनि 25 वर्ष चल्नेहरूभन्दा अगाडि जान सक्छ। नम्बरवार त हुन्छ नै। तिमी वास्तवमा सबै प्रियतमाहरू हौ। एक प्रियतमलाई याद गर्छौ। तिमीले जान्दछौ बाबा आएर हामीलाई सुखधामको वर्षा दिनुहुन्छ। लौकिक पति भए पनि याद उहाँलाई नै गर्छन् जो पतिहरूको पति हुनुहुन्छ। पारलौकिक प्रियतमले अमृत पिलाउनुहुन्छ, त्यसैले उहाँलाई याद गरिन्छ। फेरि तिमी स्वर्गको मालिक बन्छौ, त्यसपछि त्यहाँ कसैलाई याद गरिँदैन। अहिलेको पुरुषार्थबाट तिमी 21 जन्म प्रारब्ध प्राप्त गर्नेछौ। तिम्रो बुद्धि कति खुलेको छ त्यो पनि नम्बरवार। त्यसैले बादशाही पनि नम्बरवार लिन्छौ। तिमीलाई सबै सम्झाइएको छ। यहाँ राम्रोसँग पढाइ पढेपछि तिमीले त्यहाँ पद पनि त्यति नै उच्च पाउनेछौ, नत्र त अनपढले पढेकाहरूको भारी बोक्नुपर्छ। यसमा पुरुषार्थ धेरै राम्रोसँग गर्नु छ। अहिले समय राम्रो छ पुरुषार्थ गर्नको लागि। तिमीलाई थाहा छ बाँचुन्जेलसम्म ज्ञान अमृत पिउनु छ अथवा पढिरहनु छ। कलमी लागिरहन्छ। कसैले तुरुन्तै सम्झ्यो भने थाहा हुन्छ, उसले राम्रो पद पाउने देखिन्छ। यो राम्रो समीपको फूल रहेछ, तन मन धन अर्पण गरेर बसेको छ, सेवामा राम्रोसँग लागेको छ। सम्झन्छ आफ्नो समय जति सेवामा दिनेछु, आफ्नो समय जति सेवामा दिनेछु त्यति फाइदा हुन्छ। जसरी बाबा हामी ज्ञान नेत्रहीन अन्धाहरूको लट्ठी बन्नुभएको छ, त्यसै गरी हामी पनि अन्य आत्माहरूको लागि के बन्नु पर्यो? लट्ठी बन्नु पर्यो। तिमी एक अर्काको लट्ठी बन्छौ। अन्धो बनाएको छ कसले? रावणले। यो कुरा तिमीलाई सम्झाइएको छ। यति बेला सारा दुनियाँ लङ्का हो, सबै शोक वाटिकामा छन्। नाम राखिएको छ अशोक होटल। त्यहाँ खुब मौज मनाउँछन्। जसले काङ्ग्रेसलाई मद्दत गरे उनीहरूले सुख पाइरहेका छन्। अहिले जे जान्दछौ बाबा, अहिले जान्दछौ कि बाबा आउनुभएको छ। महाभारत लडाईँ सामुन्ने खडा छ। यो त लाग्नु नै छ, जबकि गेट खुल्ने समय हुन्छ। द्वापरको त कुरै होइन, अहिले त घोर अन्धकार छ नि, हैन? भारतहरूको रात, अच्छा सरी, अन्धकार छ नि हैन, ब्राह्मणहरूको रात अब पुरा भइसकेको छ। बाबा आउनुभएको छ। यो कुरा तिमी बच्चाहरूले मात्रै जान्दछौ। स्कुलमा पढ्नेहरूमा कसैले त धेरै राम्रो नम्बर ल्याउँछन्, तर कोही फेरि फेल पनि हुन्छन्। फेलको निशानी हो चन्द्रवंशीमा जान्छ। रामलाई क्षत्रियको निशानी दिएका छन्, धनुष बाण। अर्थ केही पनि बुझ्दैनन्। लवकुशको बारेमा के के कुरा बसेर सुनाउँछन्। कति ठुलो कहानी हैन, कति ठुलो, कति झुटो दोष लगाएका छन् र कति ठुलो कहानी बनाएका छन्। गायन्छ राम राजा राम प्रजा, धर्मको उपकार हुन्छ। फेरि यी सबै कुरा कहाँबाट आए? यी सबै बुझ्नुपर्ने कुरा हुन्। तिमीले जान्दछौ यो ज्ञान नम्बरवार हाम्रो बुद्धिमा छ। स्टुडेन्टले बहुत तीव्र पुरुषार्थ गर्नुपर्छ। हामी गड फादरका स्टुडेन्ट हौँ। टिचरलाई कसले याद गर्दैन? हामी हौँ पतित पावन गड फादरका स्टुडेन्टहरू। उहाँमा पिता, टिचर, सद्गुरु तिनै आउनुहुन्छ। तिमी सबै सीताहरू हौ नि। रावणको शोक वाटिकामा परेका छौ। निराकार गड फादर ज्ञानका सागर नलेजफुल हुनुहुन्छ। कृष्णलाई अथवा लक्ष्मी नारायणलाई यस्तो भनिँदैन। उनीहरूको महिमा नै अलग छ। गीतमा पनि गाउँछन्, उहाँको महिमा अपरम अपार छ। जसले यस्तो बनाउनुहुन्छ। तिमीले भन्छौ बाबा हामीले हजुरबाट पुरा वर्षा लिनेछौँ। हजुर त कति मिठो हुनुहुन्छ, कति प्यारो हुनुहुन्छ। लक्ष्मी नारायण कति मिठा छन्, कति प्यारा छन्। उनीहरूको चित्र हेर।
सदैव मुस्कुराएको देखाउँछन्। तिमीले जान्दछौ देवताहरू यही सृष्टिमा नै थिए, अहिले कहाँ छन्? मोहन बुवा, देवताहरू यसै सृष्टिमा, मोहन बुवा, देवताहरू उहाँ त यहाँ हुनुहुन्न। के भन्दै हुनुहुन्छ बाबाले? देवताहरू यसै सृष्टिमा थिए, अहिले कहाँ छन् मोहन बुवा? सुन्नुभयो? अहिले देवताहरू कहाँ छन्? नारायण भाइजी, नारायण भाइ, देवताहरू कहाँ छन् अहिले?
देवताहरू
यसै सृष्टिमा देवताहरू थिए, अहिले देवताहरू कहाँ छन्? कहाँ छन्? देखिएका त छैनन्। यही हुनुहुन्छ भन्नुभयो, कसरी? खै देवताहरू? नारायण भाइलाई सोध्दैछु नि।
यही मुरली सुनिरहनु भएको।
अच्छा, अहिले कहाँ छन्? तिमीले सबैलाई बताउन सक्छौ, यो उनको अन्तिम जन्म हो, फेरि कृष्ण बन्छन्। अहिले कृष्णपुरी स्थापना भइरहेको छ। कृष्णले पनि राजयोग सिकिरहेका छन्। तपाई पनि कृष्णपुरीमा जानुहुन्छ, जान चाहनुहुन्छ? यसरी सोध्ने। चाहनुहुन्छ भने राजयोग सिक्नुहोस्। लक्ष्मी नारायण भन्दाखेरि मानिसहरू अल्मलिन्छन्। कृष्णलाई त झुलामा झुलाउँछन्, पूजा लक्ष्मी नारायणको गर्छन्, उनको बाल चरित्र केही पनि, लक्ष्मी नारायणको बाल चरित्र केही पनि देखाउँदैन नि, केही पनि। तर उनीहरूलाई थाहा छैन राधा कृष्ण फेरि कहाँ गए, के भयो, केही पनि थाहा छैन। राधा कृष्ण आपसमा भाइ बहिन थिएनन्, भाइ बहिनी थिएनन्। अहिले राधा कृष्णको राज्य त छँदै छैन। द्वापर युगमा पनि उनको राजधानीको बारेमा कहाँ थाहा थियो र? त्यसैले यी सबै कुरा बुझ्न धेरै राम्रो बुद्धि हुनुपर्छ। लिटरेचर बनाउनमा पनि मेहनत लाग्छ। विष्णुका अलङ्कार देखाउँछन्, तर वास्तवमा विष्णुका यी अलङ्कार हुँदैनन्। विष्णु वा लक्ष्मी नारायणको कहाँ शङ्ख हुन्छ र? लक्ष्मी नारायणको प्रतीक नै विष्णु, दुई हात लक्ष्मीको, दुई हात नारायणको, माना कि नर नारी दुवैलाई मिलाएर विष्णु बनाइयो। विष्णु भनेको त त्यो देवी देवताको प्रतीक हो, पति पत्नीको प्रतीक हो। जुन अलङ्कार विष्णुको हातमा देखाइएको छ, शङ्ख, चक्र, गदा, पदम, कमलको फुल, वास्तवमा त्यो उनले लिइराख्ने चिज होइन, त्यो उनको अलङ्कार त होइन। अलङ्कार कसको हो? ब्राह्मण आत्माहरूको होइन। त्यो अलङ्कार जो देखाइएको छ त्यो अनुरूप ब्राह्मणहरूले आफ्नो जीवन बनाउने हो। त ब्राह्मणहरूको सम्पूर्ण रूप फरिस्ता फरिस्ता पछि देवता, त विष्णुको हातमा देखाउनु मतलब त्यो वास्तवमा सम्पूर्ण रूप हो। त्यस कारणले पूजनीय स्वरूप सम्पूर्ण रूप, त त्यो अवस्था डगमग हुँदैन। त्यस कारणले त्यो अलङ्कार हैन विष्णुको हातमा देखाइयो, किनकि ब्राह्मणहरूको अवस्था एक रस हुँदैन नि, कहिले अलङ्कार लिन्छन् कहिले अलङ्कार फ्याँक्छन्, भरोसा हुँदैन। त्यही भएर ब्राह्मणलाई त्यो देखाइएन। विष्णु वा लक्ष्मी नारायणको कहाँ शङ्ख हुन्छ र? त्यसैले हामीले के लेख्ने? मानिसहरूले त केही पनि बुझ्न सक्दैनन्। शङ्ख त तिमीहरूसँग छ, त्यसैले अलङ्कार अवश्य ब्राह्मणहरूलाई दिनुपर्ने हुन्छ। भन्ने छन् यी ब्राह्मण फेरि कहाँबाट आए, बुझ्न सक्दैनन्। तिमीले सम्झाउन सक्छौ, हामी ब्राह्मण स्वदर्शन चक्रधारी हौँ। यी सबै कुरा सम्झाउनको लागि बडो विशाल बुद्धि हुनुपर्छ। प्रजामा जानेवाला मोटो बुद्धि हुनेहरूले बुझ्न सक्दैनन्। सम्झाउनको लागि धेरै नै कठिनाई हुन्छ। बाबा लेख्नु पनि हुन्छ, सिकिलदे स्वदर्शन चक्रधारी ब्रह्मामुख वंशावली। फेरि पनि तिमीसँग अलंकार कहाँ छ र? चित्रमा देवीहरूको तेस्रो नेत्र देखाइएका छन्, तर उनीहरूको तेस्रो नेत्र त छँदै छैन। तिम्रो अब तेस्रो नेत्र माना आँखा खुलेको छ। तेस्रो नेत्र माना बुद्धिको आँखा अहिले खुलेको छ। तिमी शक्तिहरूको महिमा हो। जगत अम्बा छिन् भने बच्चाहरू पनि साथमा होलान्। धेरै सङ्ख्यामा माताहरूको छ, धेरै सङ्ख्या माताहरूको छ। माताहरूलाई नै माथि उठाउँछु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादा मात पितालाई हैन गुड मर्निङ एवं याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, धारणाको लागि आज बाबाले के भन्नुभयो?
जस्तो मैले नेत्रहीनलाई तिमीले पनि अरूलाई
अरू बाचुन्जेल ज्ञान अमृत पिउनु छ, पढाइ पढ्नु छ, यज्ञमा डिस्टर्ब गर्नु भएन। अरू
दुरादेशी
बाचुन्जेल पढाइ पढ्नु छ, अरू पनि केही गर्नु छ भन्नुभयो बाबाले। पहिलो पोइन्ट, आफ्नो समय सेवामा सफल गर्नु छ। के गर्नु छ? आफ्नो समय सेवामा सफल गर्नु छ। तन मन धन, तन मन धन सबै अर्पण गरेर बाचुन्जेल पढाइ पढिरहनु छ। बाचुन्जेल पढाइ पढिरहने, तर के भन्नुभयो? तन मन धन पनि सफल गर्दै। दोस्रो पोइन्ट, आपसमा एक अर्कालाई ज्ञानद्वारा पालना गर्नु छ। व्यर्थको फाल्तु नेगेटिभ कुराले पालना गर्ने होइन, जहर पिलाउने काम गर्ने होइन, बल्कि के गर्नु पर्यो? ज्ञान अमृत पिलाएर अमर बनाउने कार्य गर्नु। धेरै जहर पिलाउन थाल्यो भने त्यो पिउँदा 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 पिउनेवाला पनि जान्छ, पिलाउनेवाला पनि जान्छ। त्यसको परिणाम त्यही नै हुन्छ। त्यस कारणले जसले ज्ञानको पालना दिन्छ, ज्ञान अमृत हैन बाँड्छ, त सुनाउनेवालाले पनि दुवा पाउँछ, सुन्नेवालाले पनि एकदमै उसको पनि प्रगति हुँदै जान्छ र जसले सुनाउँछ उसको प्रति पनि एउटा श्रद्धा आस्था बढ्दै जान्छ, हैन, कल्याणै कल्याण छ। त्यस कारणले अब यो विष पिउने पिलाउने, जहर पिने पिलाउने काम बन्द गरेर एक अर्काको के गर्नु पर्यो? ज्ञानको पालना गर्नु पर्यो। ज्ञानद्वारा पालना गर्नु छ। यस्तो कुनै पनि कार्य गर्नु हुँदैन जसबाट बाबाको अवज्ञा होस्। यस्तो कुनै पनि कार्य गर्नु हुँदैन जसबाट बाबाको अवज्ञा होस्। वरदान। अविनाशी अति इन्द्रिय सुखमा रहेर, अविनाशी अति इन्द्रिय सुखमा रहेर सबैलाई सुख दिने र सुख लिने मास्टर सुखदाता भव। विस्तार। अतीन्द्रिय सुख अर्थात् आत्मिक सुख, अविनाशी सुख। अतीन्द्रिय सुख अर्थात् आत्मिक सुख, अविनाशी सुख। इन्द्रियहरू आफै पनि विनाशी छन्, हैन? हाम्रो शरीर नै विनाशी, शरीरमा भएका इन्द्रियहरू सबै विनाशी छन् भने तिनीहरूबाट प्राप्त सुख पनि विनाशी नै हुन्छ। इन्द्रिय विनाशी, इन्द्रियबाट मिल्ने सुख पनि विनाशी नै हुन्छ। त्यसैले सदा अति इन्द्रिय सुखमा रह्यो भने, त्यसैले सदा अति इन्द्रिय सुखमा रह्यो भने दुःखको नाम निशान आउन सक्दैन। दुःखको नाम निशान आउन सक्दैन। यदि कसैले तिमीलाई दुःख दिन्छ भने, यदि कसैले तिमीलाई दुःख दिन्छ भने तिमीले नलेऊ। तिम्रो स्लोगन छ सुख देऊ सुख लेऊ, हैन? दुःख दिन्छ भने नलेऊ। तिम्रो स्लोगन छ सुख देऊ सुख लेऊ। न दुःख देऊ न दुःख लेऊ, न दुःख देऊ न दुःख लेऊ। कसैले दुःख दिन्छ भने त्यसलाई परिवर्तन गरेर, कसैले दुःख दिन्छ भने त्यसलाई परिवर्तन गरेर तिमीले सुख देऊ। कसैले दुःख दिन्छ भने त्यसलाई परिवर्तन गरेर तिमीले सुख देऊ, उसलाई पनि सुखी बनाइदेऊ। तब भनिन्छ मास्टर सुखदाता। तब भनिन्छ मास्टर सुखदाता। त जसले दुःख दिन्छ ऊ कहिले पनि सुखी त हुन सक्दैन। दुखी आत्मा, दुःख दिने जसको भित्र जो सदा दुःखमा रहन्छ उसले अरूलाई दुःखै दिन्छ। पीडा दिने, दुःख दिने त अटोमेटिक उसलाई बददुवा मिल्छ, ऊ दुःखी नै हुन्छ। तर पनि बाबाले यति गर्न सक्छ कि उसले दुःख दिए पनि त्यसलाई परिवर्तन गरेर शुभ भावना हैन तिनको प्रति राख्न सक्छौ, राम्रो व्यवहार गर्न सक्छौ हैन। यो बाबाले भन्नुभयो तिमी किनकि तिमी सुखदाता हो, सुख दिनेवाला हो हैन। जस्तो एउटा दृष्टान्त दिन्छ भक्तिमा पनि कि एकजना सन्यासी नुहाइरहेका थिए, उनको साथमा उनको शिष्य पनि थिए। अनि त्यो खोलामा एउटा बिच्छू बगेर आइरहेको रहेछ। त्यो बगेर डुबिरहेको देखेर सन्यासीले त्यो बिच्छूलाई बचाउन खोज्छ अनि बचाएर यसो माथि निकाल्न लाए, फेरि बिच्छूले चाहिँ डङ्क मारिदिन्छ। त्यो बिच्छू फेरि पानीमा खस्छ, फेरि सन्यासीले त्यसलाई बचाउँछ, फेरि डङ्क मार्छ, फेरि पानीमा खस्छ। डङ्क मारेपछि त हात त झड्किन्छ नि त, फेरि पानीमा खस्छ, फेरि बचाउँछ। यो क्रियालाई देखेर चेला चाहिँ दङ्ग हुन्छ, शिष्य दङ्ग हुन्छ। यो स्वामी महाराजले के गरेको होला यस्तो, जसले बार बार डङ्क मारिरहेछ त बग्न दिए हुन्थ्यो नि, किन फेरि बचाउने प्रयास गर्ने होला? अचम्म लाग्छ र उनले प्रश्न गर्छ, गुरु यो यसको काम हो डङ्क मार्नेले दुःख दिने बाहेक केही गर्दैन, त्यो डङ्क मारिरहेछ तपाईँ फेरि बचाइराख्नुहुन्छ किन? यसलाई छोडिदिनु न, बग्न दिनु, आफ्नो हालमा छोडिदिनु भनेर भन्दा गुरुले के भन्नुहुन्छ, बिच्छू हो ही डङ्क मार्नको लागि, यसले आफ्नो कार्य गरिरहेछ हैन, यसले आफ्नो कार्य गरेको छ, उसको कार्य हो डङ्क मार्ने, उसले आफ्नो कार्य गर्न छोड्दैन भने मेरो काम हो बचाउने, मैले किन छोड्ने त? मेरो काम बचाउने हो, उसले डङ्क मार्छ भने मेरो काम त बदला नलो बदल कर दिखाओ, बचाउने नै हो नि त। त्यही भएर मैले पनि त त्यो छोड्नु भएन, उसले आफ्नो धर्म निभायो, मैले आफ्नो धर्म गर्नु पर्यो भनेर बचाएरै हैन फेरि छोड्नु भयो। नेगेटिभलाई पोजिटिभमा। त्यस्तै बाबाले भन्नुभयो, कसैले दुःख दिने उसको संस्कार छ, दुःख दिन्छ भने फेरि त्यसको बदलामा के गर्नु पर्यो? सुखदाताले, सुख सागरको बच्चा, हामी सुखदेव अथवा बाबा भन्नुहुन्छ सुखदेव बन, सुखदाता बन। दाता सुख दिनेवाला भनेको दुःख दिनेलाई पनि सुखै दिने हैन। अच्छा, त आज बाबाले हामीलाई सुखदाता, सुखदेव मात्रै होइन, सुखदाता बन, तिमीले दुःख लिँदै नल्याऊ, सुख चाहिँ दिइरह भन्नुभयो बाबाले है। स्लोगन, धेरै बोलेर शक्ति गुमाउनु भन्दा, धेरै बोलेर शक्ति गुमाउनु भन्दा अन्तर्मुक्ताको रसको अनुभवी बन। धेरै बोलेर शक्ति गुमाउनु भन्दा अन्तर्मुक्ताको रसको अनुभवी बन। हिजो पनि बाबाले के भन्नुभयो थियो? अकाल तख्तको गुफामा बसेर स्वयंलाई हेर्नु नै हिजोको स्लोगन थियो नि, स्वयंलाई हेर्नु नै हैन। अकाल तख्त भनेको यो भिरकुटी, भिरकुटीको गुफामा बसेर स्वयंलाई हेर्नु नै अन्तर्मुखी बन्नु हो। माना यो अकाल तख्तमा जो आत्मा छ हैन, आत्मा स्थितिमा रहेर आत्माको जुन स्वरूप हो त्यसलाई हेर्नु नै वास्तवमा अन्तर्मुखी। आज बाबाले भन्नुभयो, धेरै बोलेर शक्ति गुमाउनु भन्दा अन्तर्मुखी भएर त्यसको रसको अनुभव गर्नु हैन, अनुभवी बन्नु, माना आफ्नो अन्तर स्वरूपलाई हेर्ने। म आत्मा के थिएँ, सृष्टिको अनादि स्वरूप, अनादिमा मेरो कस्तो स्वरूप थियो, आदिमा म के बने, मध्यमा मेरो पूजनीय स्वरूपको कसरी पूजा भयो, अन्तमा परमात्माको कार्यमा मुख वंशावली ब्राह्मण। ब्राह्मण भनेको के हो? बाबाले भन्छ तिम्रो ब्राह्मण नाम, तिम्रो ब्राह्मणको नाममा जातिको ब्राह्मणले हैन जुन पनि कार्यमा, आज भक्ति मार्गमा पनि हैन आत्माहरूले कुनै पनि श्रेष्ठ कार्य, पुण्य कार्य गर्नु पर्यो भने ब्राह्मणलाई बोलाउँछ। वास्तवमा जातको ब्राह्मण भन्दा पनि महत्त्व त कर्मको ब्राह्मणको हो नि त। कर्मको ब्राह्मणको जुन नाम हो ब्राह्मण, त्यो ब्राह्मणलाई नामलाई धारण गरेर पनि श्रेष्ठ काम दुनियाँमा गर्नेमा अगाडि बढिरहेका छन्, बढाउने पनि चलन छ हैन। त ब्राह्मणको कति महत्त्व छ। ब्राह्मण भनेको सदा श्रेष्ठ स्थितिमा रहने र श्रेष्ठ कार्यमा अग्रसर, श्रेष्ठ कार्य गर्नेवाला नै वास्तवमा कर्मको उच्च ब्राह्मण हो। तर अहिले कर्मको उच्चता नभए पनि नाम मात्रै धारण गरेर पनि अहिले पनि दुनियाँमा पावन भनेर एउटा पुण्य कार्य भनेर धर्माउ कार्यहरूमा ब्राह्मणहरूलाई अगाडि बढाएर उनीहरू बिना त्यो कार्य नै हुँदैन, पार लाग्दैन। त्यो महिमा छ नि। त बाबाले भन्नुभयो अन्तमा पनि तिम्रो महिमा के छ अन्तिम जन्ममा पनि। यसरी स्वयंलाई हेर्नु, म को हुँ, हैन, मेरो अनादि स्वरूप के हो, आदिमा ममा कति दिव्य गुणहरू थियो, यो सबै दिव्य गुण हैन, अनादि स्वरूप जुन सात्विक सातवटा गुणहरू छ, त्यो एक एक गुणहरूको चिन्तन गर्नु, मनन गर्नु, स्मरण गर्नु, यो नै हो अन्तर्मुखी बन्नु। त जो अन्तर्मुखी बन्ने जसले अभ्यास गर्छ, जो अकाल तख्तको गुफामा बस्छ भने उसलाई अरूलाई हेर्ने फुर्सदै हुँदैन, व्यर्थको कुरा गर्ने फुर्सदै छैन, हैन। जब समय मिल्छ, जसलाई यो अनुभवको रस, यो अन्तर्मुक्ताको जुन रसको अनुभव जसले गर्छ, स्वाद भनौँ न, जसले अन्तर्मुक्ताको स्वाद जसले लिएको छ, हैन, ऊ त त्यसैमा टाइम मिल्ने बित्तिकै ऊ आत्मस्मृतिमा हैन अन्तर्मुखी भइहाल्छ। बाहिरमुखी भनेको नाक, कान, मुख, आँखा, यो सब बाहिर देखिने अनुहार हो। र बाहिरमुखी भनेको जो हामीले देखिरहेछौँ संसार, बाह्य जगत, सांसारिक कुरामा भुल्नु, हैन, कसैको देहमा, देहधारीलाई, देहको संसारलाई हेर्नु, त्यसको बारेमा चिन्तन गर्नु, यो बाहिरमुखता भयो। सारा समय त बाहिरमुखतामै जान्छ नि। अब यो सङ्गम युगमा बाबाले के भन्नुहुन्छ बच्चे, अब अन्तर्मुखी बन। अन्तर्मुखता एउटा गुण हो, जुन गुणको रस स्वादको अनुभव गर। तर अन्तर्मुखता भनेको मौन मात्रै होइन, अन्तर्मुखता भनेको नबोल्ने मात्रै होइन, अन्तर्मुखता भनेको आफ्नो आन्तरिक जो असली स्वरूप हो त्यो स्वरूपको चिन्तन गर्नु, आत्मिक स्वरूपको चिन्तन गर्नु, त्यो हो अन्तर्मुखता। त्यही भएर गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में, कितना पाप है कितना पुण्य है तेरे दामन में, तेरे जीवन में, हैन। म कतिको पुण्य आत्मा बन्दैछु, म त्यही अनादि पवित्र आत्मा हुँ, सतो प्रधान आत्मा हुँ, हैन। अहिले म कति बनिरहेको छु त्यो त आफूलाई हेरेर मात्रै थाहा हुन्छ। आफ्नो गुणको चिन्तन, हैन, सात्विकताको चिन्तन गरेर मात्रै त्यो गुण आउँछ। गुण अवगुण अथवा आसुरी अवगुण र दैवी गुण सबैभित्र छ। तर जसलाई जति हामी जुन प्रकारको वातावरण दिन्छौँ त्यो त्यसरी नै जाग्ने हो। आसुरीयतालाई जगाउनु छ भने आसुरी वातावरणमा जाने, हैन। आसुरीयता आज बाबाले भन्यो पढाइमा ध्यान दिन्न भने बुद्धि चञ्चल, बुद्धिलाई चञ्चल गराउने त धेरै साधनहरू छ दुनियाँमा, बाह्य जगततिर धेरै बुद्धि लैजाने, हैन। आसुरीयतालाई जगाउने हो भने आसुरीयताको वातावरणमा जानु पर्यो, त्यो वातावरण दिनु पर्यो, त्यो हावा त्यो पानी त्यस्तै किसिमको दिनु पर्यो। हामीभित्र दिव्य गुणको पनि छ, अब त्यो दिव्यतालाई जगाउने हो भने फेरि दिव्य वातावरणमा आउनु पर्यो, हैन। दिव्य जल, दिव्य मल, दिव्यता वातावरण, दिव्य वातावरणमा जति आत्मा आयो त्यति दिव्यता जाग्दै जान्छ। देवतालाई जगाउने या राक्षसलाई जगाउने, राक्षसी संस्कार जगाउने या दैवी संस्कार जगाउने, त्यो हाम्रो हातमा छ।
कष्ट कटे सब विघ्न मिटे, लगन की अगन लगाने से। तूफान भी तोहफा बन जाता तुमको मीत बनाने से, प्रभु को मीत बनाने से। सुख के दिन या दुख की रातें, मन की नैया ना डोले। सुख के दिन या दुख की रातें, मन की नैया ना सहारा तुम, सदा समर्थ सहारा तुम, देते हाथ थमाने से तूफान भी तोहफा बन जाता, तुमको मीत बनाने से, प्रभु को मीत बनाने से। झरनों से संगीत है झरता, पत्थर के टकराने से तूफान भी तोहफा बन जाता, तुमको मीत बनाने से, प्रभु तुमको मीत बनाने